दर्शकवृन्द, यो हो बुटवलको तरकारी मण्डीको सटर नम्बर 26 मा रहेको गुल्मेली फ्रुट सप्लायर्स अर्थात् केराको होलसेल पसल। देख्दा सामान्य र सानो लाग्ने तर अत्यन्तै भिडभाड लाग्ने र लोभलाग्दो व्यापार हुने उक्त केरा पसल विगत 13 वर्षदेखि यही ठाउँमै गुल्मीका इस्मा गाउँपालिका 4 दोहलीका विष्णु अधिकारी र पछिल्लो समय यसै व्यवसायमा जोडिनुभएका गुल्मी 3 दर्लामचोरका कृष्ण खनालले अहिले अत्यन्तै लोभलाग्दो व्यापार गरिराख्नु भएको छ। र खास गरी 2058 सालदेखि सुरुमा 40 रुपियाँको साग किनेर त्यसैबाट व्यवसाय सुरु गर्नुभएका विष्णु अधिकारीले हाल सरदर दैनिक लाखौंको व्यापार गर्दै आउनुभएको छ। र पछिल्लो समय खास गरी नेपालका निजगढ र नवलपरासी लगायतका ठाउँहरूबाट केरा लिएर आफ्नै स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्दै आउनुभएका विष्णु अधिकारीले पछिल्लो समय यहाँ अत्यन्तै लोभलाग्दो केराको व्यापार गर्नुभएको छ। र खास गरी दुईजना कामदारलाई राखेर र अन्य सहयोगीहरूको साथमा उहाँले यसरी केराको व्यापार गर्दै आउनुभएको छ। र उनी विष्णु अधिकारीसँग हामीले खास गरी उहाँको विगतका केही अत्यन्तै सङ्घर्षशील कुराहरू, पक्षहरू र पछिल्लो समय भइरहेको व्यापारका विविध पक्षहरूमा के अरे कुराकानी गरिरहेका छौँ र यसलाई अन्तिमसम्म हेरेर आफ्नो प्रतिक्रिया दिनुहोला। सर, स्वागत छ यहाँलाई पावर सञ्चारमा।
धन्यवाद, नमस्कार।
अनि खास गरी तपाईँले यहाँ चाहिँ आज केराको चाहिँ यो जो व्यापार गर्नुभएको छ, अहिले भिडभाडै छ यहाँ होइन। अहिले म बिहानको समयमा यहाँ आएको छु र खास गरी यो केरा खेती तपाईँले के अरे केराको व्यापार कति वर्षदेखि सुरु गर्नुभएको हो?
मैले त केरा सुरु गरेको लगभग पहाडदेखि आएबाटै हो। म 2058 साल को यो असौज 27 गतेदेखि मैले सुरु गरेको। अब यसको असौज 27 गते 22 वर्ष मेरो पुग्छ। मैले सुरुमा तपाईँको एउटा 40 रुपियाँको साग किनेर 40 रुपियाँको साग बेचेर त्यसबाट नाफा कमाएर मैले लगानी त्यसबाट बढाउँदै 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 गरेर मैले होलसेल सुरु गरेको हुँ। अहिले अब मेरो 22 वर्ष हुन्छ। ए असौज 27 गते।
22 वर्षदेखि निरन्तर यही ठाउँमै गरिराख्नु भएको छ कि अन्यत्र पनि तपाईँले केराको व्यापार गरेर यहाँ आउनु भएको हो?
मैले निरन्तर त यहाँ आएको 13 वर्ष भयो। यहाँ तपाईँको मैले सुरुमा मिलन चोकमा गरेको हुँ। मेचीकालीको अफिसको कोखामा मतिपुर केरा गोदाम भन्ने थियो। मतिपुर केरा समूहबाट केरा आउँथ्यो। त्यहाँ मैले केही सिक्नको लागि, केही बुझ्नको लागि पनि मैले त्यो गोदाममा गएर झाडु पनि लगाएँ। बिहानमा काम सहयोगीको रूपमा काम पनि गरेँ र मैले सबै ग्राहक चिन्ने, कहाँबाट ल्याउने, कसरी गर्ने, कसरी बेच्ने भन्ने कुरो त्यो अलिकति आफूलाई ज्ञान हासिल गरेपछि मैले होलसेल सुरु गरेको हुँ। र
अनि खास गरी तपाईँले 40 रुपियाँबाट साग किनेर साग बेचेर पछि झाडु लाएर यहाँसम्म आइपुग्दा अहिले होलसेलमा यसलाई परिणत गर्नुभयो र यो होलसेलमा परिणत गरेको कति वर्ष जति भयो?
होलसेलमा परिणत गरेको पनि मैले त्यही लगतै हो। मैले केही समयमा छिटै परिवर्तन गर्नुपर्छ, मिहिनेत गर्नुपर्छ भन्ने सोचले पनि मैले त्यो तपाईँको 22 वर्ष भयो भन्दा पनि हुन्छ।
अनि के छ अहिले दैनिक व्यापार कतिको भएको छ र मासिक आम्दानी सरदरमा कति जति भइराखेको छ?
अहिले मासिक त त्यही हो तपाईँको, हामी दुईजना छौँ। म पहिला लगभग 6 वर्ष अगाडि म पहिला आएर यहाँ सुरु गरिसकेको थिएँ। त्यहाँपछि हाम्रो कृष्णमणि खनाल र म साडु साडु हो, उहाँहरूलाई पनि मैले यहीँ मिसाएर हामी सँगै छौँ र अहिले दुईजना छौँ भन्न पऱ्यो। कर्मचारी भनौँ, एउटा हाम्रो सहयोगी भाइ पनि छन् दुईजना, तिनीहरूलाई तलब दिन पऱ्यो।
दुईजना सहयोगी हुनुहुन्छ र दुईजना यहाँ पार्टनर हुनुहुन्छ अहिले आएर।
अहिले आएर हामी साडु साडु दुईजना छौँ। त्यही हो तपाईँको सबै खर्च काटेर 50-60 हजार एकजनाले बचाइन्छ।
सबै खर्च कटाएर महिनाको 50-60 हजार सरदर।
70 हजार त हाम्रो गोदाम खर्च आउँछ।
हजुर,
लगभग 70 हजार जति हाम्रो गोदाम खर्च आउँछ। त्यो कटाएर 50-60 हजार यहीँ कमाएका छौँ।
एकजनाले 50-60 हजार। अहिले पछिल्लो समय बिचमा त अलि राम्रो हुँदा अलिक धेरै पनि भयो होला।
राम्रो त धेरै भयो। अहिले त मन्दी छ, के छ, कोरोना आयो।
राम्रो हुँदा कतिसम्म भएको थियो?
राम्रो हुँदाखेरि लगभग तपाईँको महिनाको लाख रुपियाँ एकजनाले कमाइयो।
महिनाको लाख रुपियाँ।
विदेशतिर कतै अब तपाईँको सोच पनि बनाइएन, यहाँ सङ्घर्ष गर्न पर्थ्यो। यिनी हाम्रो देशी भैयाहरूसित सङ्घर्ष गरेर व्यापार गर्न।
यहाँ खास गरी यो बुटवलको मन्डीमा यो भारतीय व्यापारीहरू पनि धेरै नै हुनुहुन्छ होइन, र यहाँ नेपालीको भन्दा भारतीयको बढी नै अलि दबदबा जस्तो देखिन्छ। र खास गरी यहाँ नेपाली कति जति हुनुहुन्छ, भारतीय कति जति हुनुहुन्छ केरा व्यापारीहरू?
अहिले त तपाईँको पहिला मैले सुरु गर्दाखेरि हाम्रो यहाँ नेपालीको भने दुईवटा गोदाम थियो, एउटा हाम्रो कलाधर पन्थी र म, हामी सँगै सँगै हो। एकजना भुसाल हुनुहुन्थ्यो, उहाँले बिचमा कारोबार छोडी पनि सक्नुभएको थियो पहिला होइन। पछि तिनवटा गोदाम नेपालीका हुँदा देशीहरूका पनि खासै धेरै थिएनन् केराको लागि त। ममदली चाचा हुनुहुन्थ्यो, ट्राफिक चोक दोकान थियो, उहाँ पछि सरेर हामी मिलन चोकबाट छरिएका हाट बजार बसियो लगभग तपाईँको 6-7 वर्ष। त्यहाँपछि तपाईँको ट्राफिक चोकको त्यो देशी हाम्रो ममदली चाचा हुनुहुन्थ्यो, उहाँ पनि त्यही हाट बजार आउनुभयो दूरसञ्चार अगाडि, त्यहाँ बसेर त्यहीँ गर्दै गर्दै फेरि यो हामीले मन्डी यहाँ सञ्चालन साथीहरूले पैसा उठाउने के के गर्ने धेरै मेहनत कसरत गर्नुभयो। हाम्रो गोपाल भुसाल, कलाधर पन्थी, भीमकान्त पन्थी लगायत हामीहरू सबै साथीहरू गरेर यहाँ हामीले मन्डी सरेपछि अलिकति यहाँ नेपालीको वर्चस्व ज्यादा भएको हो। नत्र पहिला बाटोमा हामीले कारोबार गर्न गए पनि भैयाहरूको दबाबमा पर्नु पर्थ्यो। अहिले लगभग 50% हामी नेपाली छौँ।
भनेपछि 50% नेपाली हुनुहुन्छ। र अहिले दैनिक कारोबार कति जतिको छ?
त्यो दैनिक अहिले त यो झरी पानी बादलले पनि अब असर गरेको छ, मन्दी मन्दी नै छ। तपाईँको त्यही दैनिक हाम्रो लगभग 60 आजभोलिको है, अब सिजनमा तिज दसैँमा त हाम्रो फरक व्यापार हुन्छ। आजभोलि दैनिक एभरेजमा हेर्दा 60-65देखि 70 हजारको कारोबार हुन्छ।
राम्रो हुँदा कतिसम्म गर्नुभयो दैनिक?
राम्रो हुँदा त हामीले दैनिक तपाईँको लगभग 2 लाखसम्मको गरिन्छ।
2 लाखसम्मको कारोबार। यो केरा भारतबाट आउँछ कि नेपालबाटै आउँछ?
अहिले हाम्रो यो केरा तपाईँको लगभग 2-3 वर्ष जति भयो यो त्रिवेणी नेपालमै उत्पादन भएको छ। त्यसले गर्दाखेरि र यो मालभोग पनि हाम्रो निजगढ बारामा पऱ्यो होइन, त्यहाँ सर्लाही र यो अहिले चितवन नवलपरासीबाटै आएको छ। इन्डियाको एकदम कमै आएको छ, 2 महिना माघ फाउन चैत यहाँको उत्पादन त हुन्छ, तर ग्राहकले फेरि सानो भनिदिन्छ, यहाँको जाडोमा पसाएको त्यति राम्रो हुन्न, सानो भनिदिन्छ, क्वालिटी छैन। नेपाल सरकारले किसानलाई सुविधा दिएको पनि छैन, कुनै योगदान गरे बापत केही हुन्छ नि, त्यो पनि दिएको छैन। त्यो कारणले गर्दा पनि तपाईँको किसानले राम्रो उत्पादन गर्न सकेको छैन।
तपाईँहरूले पहिलो प्राथमिकता स्वदेशी उत्पादनलाई नै दिनुभएको छ। अब यहाँ कुनै विकल्प नभए बाहिरबाट मगाउने कुरा।
एकदम हो। मैले त तपाईँको अहिले पनि बाहिरको चिज भनेपछि त विदेशको पैसा पनि आउन नपरे हुँदो भन्ने मान्छे हो म। किनभने म अहिलेसम्म 50 वर्षको भइयो, अहिलेसम्म एउटा आफ्नो छोडेर बाहिर कतै विदेशमा जानुपर्छ, त्यहीँ दिल्लीमा गएर भाँडा धुनुपर्छ भन्ने नसोचेरै मैले आफ्नो परिवारलाई यहीँ स्थापित गरेर म यहीँ बसोबास गरेर अब अहिले छोराछोरी यताउता मैले पढाउने यताउता मैले परिपाटी मिलाएको छु।
खास गरी तपाईँ साग बेचेर 40 रुपियाँबाट केरा खेतीमा के अरे केरा व्यापारमा आउनुभयो र अहिलेसम्म मलाई लाग्छ करोडौँको चाहिँ सम्पत्ति जोड्नुभयो र तपाईँ सन्तुष्ट नै हुनुहुन्छ। र अबको कति वर्षसम्म यही व्यवसायलाई निरन्तरता दिने योजना बनाइयो?
अब त यही हो, भगवान्ले साथ दिन्छ र आफ्नो उमेर अवस्थाले साथ दिन्छ नि। अहिलेसम्म निरोगी छु एकदम होइन, निरोगी छु, त्यस्तो केही पनि छैन। सक्दासम्म गर्ने हो, गर्ने यसैले दिएको छ। कहिले काहीँ घाटा पर्छ, त्यो नाफै हुन्छ भन्ने ग्यारेन्टी त छैन। सधैँ नाफा हुन्थ्यो भने त मैले कति कमाउँथेँ कति। अब अहिले नाफाको नभएर तपाईँको घाटै परे पनि निरन्तरता दिनपर्छ भन्ने सोच छ, आफूले सक्दासम्म। यसैले
त्यही त, यस्तो मन्दीको बेलामा पनि करिब करिब 1-1.5 लाख रुपियाँ यहाँबाट आम्दानी हुने मासिक भनेपछि यो राम्रै चाहिँ हो र हुँदा त राम्रै गर्नुभयो र जे होस् तपाईँले राम्रै गर्नुभएको छ। र अब अन्तिममा तपाईँले अब यहाँ ग्राहकहरू अथवा यो दर्शकहरूलाई केही भन्नु छ कि?
मैले ग्राहकहरूलाई के भन्न चाहन्छु भने, एक त मेरो ग्राहक धेरै हुनुहुन्छ यहाँ, म तपाईँको पुरानो पनि भइयो, पुरानो भइयो। अब कोही
तपाईँको रेगुलर ग्राहक कति जति हुनुहुन्छ?
रेगुलर ग्राहक त हुनुहुन्छ 18-20 जना हुनुहुन्छ। अब त्यो व्यापारले व्यवहार शैलीले मालको
18-20 जनाले यहाँबाट लगेर बेच्नुहुन्छ बाहिर। अनि यो
मर्यादा बोलीको तरिका होइन, सिस्टम सबैले अब एउटा अब ग्राहकको पनि कोही मन मिल्नुपर्छ, कारोबार मिल्नुपर्छ, इमान्दारी त हुनपर्छ। त्यो कारणले अरू पनि यहाँ हाम्रो रेगुलर ग्राहक 10 जना आउनुभयो भने अरू बाहिरको पनि 5-7 जना त्यहाँ जान पर्ने रहेछ।
रूपन्देहीबाट मात्रै आउनुहुन्छ कि बाहिरबाट पनि आउनुहुन्छ?
होइन, अहिले त बाहिरबाट पनि आउनुहुन्छ। अहिले त धेरै तपाईँको रिटल घर घरमा पुग्न थाले, रिटल जान्छ। तैपनि अब आएको मान्छे हाम्रो पाल्पा, स्याङ्जा, अर्घाखाँची, फाटफुट, गुल्मी त हाम्रो अब पाहाडघरै गुल्मी भएको, म गुल्मीको यसमा दोहोली जन्मेर यहाँ आएको हुँ होइन, उताको त हुनुहुन्छ नै। त्यो अर्घाखाँची, स्याङ्जा, गुल्मी, पाल्पा त्यही ग्राहक आउनुहुन्छ।
हस्, धन्यवाद।
हस्, नमस्कार।
पछिल्लो समय यहाँ दुईजना मिलेर यहाँ चाहिँ व्यवसाय गर्नुभएको छ र खास गरी सर के छ, केरा व्यवसायबाट व्यापारबाट सन्तुष्ट हुनुहुन्छ हजुर? अलिक
गर्न सकिएन यसमा त ठिकै छ, सन्तुष्टि छौँ। केटाकेटी पाल्न पुगेको छ, दुईवटा परिवारलाई पुगेकै छ, अरू खरिदारी गर्न नसके पनि सन्तुष्टि भन्नु
पुगेको छ। हजुर, हजुरको पनि घर गुल्मी नै हो होइन?
गुल्मी।
ए, गुल्मी कुन ठाउँ रहेछ?
गुल्मी इस्मा 3 हो, हाम्रो एउटै वडा नै पर्छ।
एउटै वडा नै हो। ए हस्, हजुर।
बुझा।
यो अहिले पोका पार्न लाग्नु भएको छ नि, यो बेच्नको लागि
हजुर, यो अर्डर छ, अर्डर अनुसारका
यो अर्डरको माल होइन?
हजुर अनुसार पोका पार्छन्।
ए हजुर,
कसैले मालभोग खोज्नुहुन्छ, कसैले हरिसाल खोज्नुहुन्छ, कसैले भोलि पाक्ने भन्नुहुन्छ, कसैले पर्सि पाक्ने, कसैले आज पाकेको।
ए हजुर, मालभोग रहेछ। यो सबै पोकाको चाहिँ अर्डरको। ए हजुर हजुर। केरा कति दर्जन राख्नुभयो केरा यसमा?
कति दर्जन हालिदिनु भयो? 40 दर्जन हालिदिनु भयो।
40 दर्जन। यो कहाँ लानुहुन्छ तपाईँले?
यो मन्डी बजार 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 बेच्नलाई बिहिबार बजार आज नवलपरासी नवलपरासी
मन्डी बजार कुन बजारमा कहाँ छ त्यो? नवलपरासी रूपन्देहीको लास्ट होइन?
लास्ट।
अनि यहाँबाट दैनिक के अरे दिनदिनै आउँछ तपाईँ?
डेली हो।
डेली है? डेली 40 दर्जन?
नै कहिले 30 कहिले 20 कहिले 40 यस्तै हो।
ए ल ठिक छ, जे होस् त्यही त बोराभरि राख्नुभयो। अनि यहाँबाट डेली आएर लानुहुन्छ है?
हजुर
ए किन यहाँ सस्तो दिनुहुन्छ कि मिलाएर दिनुहुन्छ कि के भयो?
सधैँ त्यही हो, कहिले कहिले 2 पैसा महँगो कहिले 2 पैसा सस्तो, त्यही हुन्छ।
ए तपाईँ रेगुलर कस्टमर यहाँको।
हजुर।
हस्।